आज हाम्रो चाहिँ अब यो मेटा इभीले लन्च गरे पश्चात हाम्रो चाहिँ मार्केटमा पहिला हामी कस्टमरसँग जाउँ, कस्टमरसँग नै फिडब्याक लिउँ भनेर एकदमै एग्रेसिभ मार्केटिङ गरेनौँ। त्यही भएर फर्स्टमा चाहिँ हामीले जति कस्टमरलाई बेचेका छौँ हाम्रा प्रोडक्ट, उहाँहरूसँग नै फिडब्याक लियौँ, उहाँहरूसँग नै जोडियौँ भनेर हामीले एउटा Meta EV customer meet and greet 2025 भनेर एउटा सानो इभेन्ट अर्गनाइज गऱ्यौँ। यसको मोटो भनेको चाहिँ जसले अहिले लिइसक्नु भएको छ उहाँहरूसँग फिडब्याक लिने अनि त्यसपछि फेरि अगाडि बढ्ने भन्ने नै थियो। फिडब्याक सबै पोजिटिभ नै छ होइन। अब हामीले धेरै कस्टमरकोसँग फिडब्याक लिन सकेका छैनौँ, किन भन्दा हामीसँग जम्मा 30 जस्तो कस्टमर मात्र हुनुहुन्छ, तर त्यो पनि एकदमै ग्रेट छ हाम्रो लागि चाहिँ। हाम्रो मेटा इभी आउनुमा जन्मिनुमा चाहिँ म चाहिँ इन्भाइरोमेन्ट सम्बन्धी अलिक कन्सियस छु। त्योभन्दा अगाडि चाहिँ अब टुरिज्ममा अलिक धेरै वर्ष काम गरेँ अनि टुरिज्ममा काम गर्दा पनि मोस्टली चाहिँ मैले इनबाउन्ड टुरिज्ममा काम गरे भएर फरेनरहरूसँग कुरा गर्दाखेरि चाहिँ उनीहरूले काठमाडौँ आउने बित्तिकै चाहिँ इन्भाइरोमेन्टलाई नै बढी प्रायोरिटी दिने अनि माउन्टेनहरूको प्रायोरिटी दिने होइन। अनि त्यो गर्दै गर्दाखेरि हाम्रो चाहिँ हामीले यसलाई चाहिँ यो इन्भाइरोमेन्टलाई चाहिँ अब मिसयुज गरिरहेछौँ भन्ने फिल भइरहेको थियो। जब कोभिड आयो, कोभिड आइसकेपछि त्यसको इम्प्याक्ट देखियो एउटा टाइमसम्म, अनि पछि फेरि कोभिड सकिसकेपछि चाहिँ इन्भाइरोमेन्टमा नेगेटिभ इम्प्याक्ट परेको पनि देखियो। अनि त्यो हुँदै गर्दा चाहिँ मसँग एकजना साथी जोडिनु भयो, उहाँसँग चाहिँ अब मेटा के अरे सरी इलेक्ट्रिक स्कुटर अथवा इभी सम्बन्धी अलिअलि नलेज भएको भएर अनि उहाँले मलाई ल गर्नुपर्छ भन्ने खालको दिनुभयो। अनि त्यसपछि मैले आजभन्दा करिब 18 मन्थ अगाडि चाहिँ कम्पनी इस्टाब्लिस गरेँ। अनि त्यसपछि म चाहिँ अब अलिकति फ्लुएन्टली चाइनिज पनि बोल्ने भएर चाइनाको मार्केटमा जानलाई मलाई त्यति समस्या भएन, त्यही भएर ओइएम गर्न थालेँ प्रडक्टहरू। तर अब चाइनाको मार्केटमा गएर सामान ल्याउँदै गर्दाखेरि चाहिँ अब नेपालको भौगोलिक स्थिति, नेपालको निड्स, नेपालको कस्टमरको आएको स्तर सबै हेरेर चाहिँ मैले प्रडक्ट बनाउनुपर्छ भनेर अलिकति टाइम लाग्यो ल्याउनको लागि, अनि त्यही अनुसारको प्रडक्ट बनाएँ। त्यही नै थियो खासै यसको मोटो भनेको। यो मेटा चाहिँ यस्तो हो, मेटा चाहिँ मेड फर नेपाल भनेको छौँ हामीले, मेड इन नेपाल भनेको छैनौँ। तर हामी अफिसियल्ली नै अनि लिगल्ली नै हामी मेड इन नेपाल भन्न पाउँछौँ हामीले। तर हामीले मेड फर नेपाल भन्दा चाहिँ कस्टमरसँग हामीले त्यो मिसयुज नहोस् होइन, अथवा कस्टमरले चाहिँ त्यो ऊ नहोस् भनेर हामीले चाहिँ मेड फर नेपाल भन्यौँ। अनि मेटा इभी चाहिँ कस्तो खालको हो भने मेटा भन्ने चाहिँ अब यो संस्कृत वर्ड हो होइन, अनि यसबाट अहिले पाली भाषाबाट कताबाट आएको वर्डहरू हो। तर अब मेटा अहिले फेसबुकले पनि युज गरिरहेछ होइन। अनि त्यो गर्दै गर्दा चाहिँ हामीलाई यो फेसबुकमा पेज बनाउनलाई नि अलिक अप्ठ्यारो परेको थियो पहिला, तर यसलाई अब हामीले ठुलो इस्यु बनाएनौँ अनि मेटा इभी एकै ठाउँमा जोडेर मेटा इभी बनायौँ। अनि त्यो चाहिँ एक चाहिँ हामीले अब अलिकति के भन्ने, अब यो ब्रान्डमा चाहिँ मान्छेलाई अलिकति बोल्न जान्ने अथवा अलिकति हामीले अब क्याची खालको वर्ड हुनुपर्छ भनेर यसमा गयौँ। मेटा चाहिँ त्यो हो। तर बेसिकल्ली हामी चाहिँ एउटा इलेक्ट्रिक स्कुटर अथवा एउटा इलेक्ट्रिक स्कुटरको इकोसिस्टममा बस्छौँ भनेर आएको एउटा ब्रान्ड हो। यस्तो हो, अब तपाईँको फिचर्सकै कुरा गर्ने हो भने चाहिँ धेरैको आफ्नो फिचर्सहरू हुन्छ। अनि हामीले चाहिँ बेसिकल्ली चाहिँ के हेरेका छौँ भने कस्टमरको निड्स के हो त त्यो हेरेका छौँ। त्यो निड्समा भनेको चाहिँ एउटा चाहिँ कस्टमरलाई चाहिने डेली माइलेजहरू कुरा भयो। इलेक्ट्रिक स्कुटर भन्ने बित्तिकै मान्छेलाई माइलेज पुग्दैन भन्ने छ, अनि त्यसलाई हामीले केयर गरेका छौँ। अनि अर्को सबैभन्दा मेजर इस्यु भनेको चाहिँ काठमाडौँको के हो भने उकालो ओह्रालोमा दुईजना मान्छे तान्दैन, कहिलेकाहीँ त तिनजना पनि राख्नु पऱ्यो, अगाडि सिलिन्डर पनि राख्नु पऱ्यो होइन, त्यति तान्दैन भन्ने भएपछि अनि हामीले उसको मोटरलाई, उसको क्यापासिटीलाई अलिकति केयर गरेका छौँ। अनि त्यो मोटर र त्यो ब्याट्रीलाई कम्प्याक्ट गर्ने अर्को एउटा कन्ट्रोलर भन्ने हुन्छ, अनि त्यो कन्ट्रोलरलाई पनि फेरि ध्यान दिएर हामीले यस्तो पेरिमिटरहरू चाहिँ अलि राम्रो क्वालिटीको गरेका छौँ। त्यही भएर नै हामीले अरूको भन्दा राम्रो बनाउन खोजेका छौँ। अनि अघि हाम्रो कस्टमरहरूले भने जस्तै अरूको चाहिँ कसैको पनि 2 वर्षभन्दा बढी वारेन्टी छैन, तर हामीले चाहिँ 5 वर्ष दिएका छौँ ब्याट्री, कन्ट्रोलर र मोटरमा, त्यस्तो हो। अनि त्यही भएर हाम्रो मोस्ट फिचर चाहिँ त्यो हो। अनि अर्को चाहिँ के छ भने अहिले धेरै एसेम्ब्लिङ भइरहेको अथवा नेपालमै जोइन भएको स्कुटरहरू चाहिँ ल्याउने, जोड्ने अनि त्यहाँबाट चलाउन दिने मात्रै हो भने हामीले चाहिँ त्यसको सबै डेभलपमेन्ट हामी आफैले गरे भएर अब इकोसिस्टम अथवा एउटा स्कुटरको इकोसिस्टम नै सबै फिचर्स वाइज बन्दैछ, हाम्रो बनेको छ भनौँ न, बन्दैछ भन्दा पनि त्यो हो। हामीले चाहिँ के गर्यौँ भने अहिले चाहिँ अब हामीले अहिले ल्याएको मोडलमध्ये एउटा मोडललाई चाहिँ त्यो 250 किलोमिटरसम्म गुड्न मिल्ने गरी माइलेज भएको, अलिकति ब्याट्रीको हिसाबले त्यो कस्ट वाइज कस्ट हुनसक्छ, तर त्यतिसम्मको लागि चाहिँ भ्याली बाहिर जान मिल्ने खालको पनि प्रडक्ट हामीले ल्याइसकेका छौँ। त्यही भएर काठमाडौँ पेरिफेरी इभन पोखरासम्म जान नै तपाईँलाई सिङ्गल चार्जमा हामीले दुईवटा ब्याट्री राख्यौँ भने पोखरासम्म जाने माइलेजको चाहिँ हामीसँग भेहिकल आइसकेको छ। त्यही भएर काठमाडौँ बाहिर हामी इभन पोखरा पनि हामी आफै सोरुम पनि लिएर जाँदैछौँ।
अनि काठमाडौँको नजिकैको जिल्ला धादिङ, नुवाकोट, काभ्रे भयो होइन, यिनीहरू जिल्लाहरूको जो चाहिँ कस्टमरहरू काठमाडौँ बस्नुहुन्छ उहाँहरूलाई ढुक्कले लिन सक्नुहुन्छ, इभन सिन्धुपाल्चोकको पनि। मोस्टली टु व्हिलरमा चाहिँ मार्केट एकदम फ्रेजाइल जस्तो देखिन्छ अझै पनि होइन। अनि एनुअल्ली चाहिँ काठमाडौँमा हामीले देखेको चाहिँ अहिले कन्ज्युम्सन भनेको 1.5 लाख हो, भनेको 150 लाख भनौँ न, 150,000 जति टु व्हिलर चाहिँ बिक्री हुन्छ नयाँ एनुअल्ली। अनि त्यसको चाहिँ अबाउट 10% जति चाहिँ अहिले कभरेज हुन्छ भन्ने हो हाम्रो एक्सपेक्टेसन्स। अनि त्यो हुँदै गर्दा चाहिँ किन 10% मात्रै अथवा 10% हुन्छ कि हुँदैन भन्दा त्यसमा धेरै प्यारामिटरहरू छ। एउटा सबैभन्दा नराम्रो भन्ने कि के भन्ने इम्प्याक्ट एकदमै नराम्रो छ इलेक्ट्रिक स्कुटरमा। के छ भने उनीहरूले चाहिँ इलेक्ट्रिक स्कुटर किनिसकेपछि कस्टमरले टाइममा सर्भिसिङ नपाउने अनि पार्ट्स नपाउने भन्ने समस्या छ होइन। यो दुईवटा समस्या चाहिँ किन थियो भन्दा धेरै ब्रान्डहरू आउने अनि सर्टेन टाइममा सर्टेन क्वान्टिटीमा बेच्ने अनि उनीहरू सस्टेन हुन नसक्ने अथवा लिमिटेड टाइममा एउटा पैसा उ भइसकेपछि उनीहरू फर्किने मार्केटबाट, त्यो कारणले गर्दाखेरि रेगुलर कस्टमरहरूले त्यो पाएको थिएन होइन। तर अहिले चाहिँ फेरि यो सिनेरियो चेन्ज भइसकेको छ। अहिले चाहिँ राम्रो राम्रो ब्रान्डहरू पनि आइसकेको छ, मार्केट क्यापिटलाइजेसनमा आइसकेको छ। त्यही भएर त्यस्तो फ्रेजाइलवाला ब्रान्डहरू चाहिँ अब टिक्नेवाला छैन। त्यही भएर पनि अब हामी आफै टिक्नलाई पनि हामी आफैले ब्रान्डमा, प्रोडक्टमा, सर्भिसमा इम्प्रुभमेन्ट गर्नुपर्छ भनेर नै हामी यसरी लागेका छौँ। त्यही भएर कमिङ फ्युचर राम्रो छ। तर योभन्दा ब्याक जुन चाहिँ अघिल्लो टाइम भनेको चाहिँ त्यति राम्रो थिएन इलेक्ट्रिक स्कुटरको लागि। अनि यो वर्ड अफ माउथ चाहिँ हामीले बढाउनुपर्छ भनेर नै आज हामीले यो इभेन्ट गरेका थियौँ। हामीले चाहिँ एकदमै कस्टमरलाई चाहिँ कस्टमरको फिडब्याक नै सबैभन्दा ठुलो कुरो मानेका छौँ होइन। अब जति हामीले मार्केटिङ गर्छौँ त्यसमा कस्टमर सेटिस्फ्याक्सन भएन भने त्यसले काम गर्नेवाला छैन। त्यही भएर हामीले कस्टमरलाई चाहिँ एटलिस्ट हामीले नजिकै राख्नुपर्छ, उहाँहरूलाई चाहिँ हामीले किप इन टचमा राख्नुपर्छ, उहाँहरूलाई सर्भिस दिनुपर्छ भन्ने हाम्रो एउटा फर्स्ट मोटो हो। मस्ट प्लानिङ नै त्यही नै हो हाम्रो, अरू ऊ छैन। त्यसपछि चाहिँ हामी बिस्तारै मार्केटिङमा अरू कुनै प्यारामिटरहरू युज गरेर सोसियल मिडियाको हुनसक्छ, अब अरू एडहरू हुनसक्छ, त्यसबाट पनि जान्छौँ। त्यो गर्दै गर्दा हामी सर्भिसिङ र प्रडक्टको क्वालिटीमा चाहिँ हामी कहिले पनि तल जाँदैनौँ, त्यो नै हाम्रो मोटो हो होइन। अनि त्यसपछि हामीलाई चाहिँ काठमाडौँ मात्रैले पुग्दैन जस्तो लागेर हामी छिट्टै तराई जाँदैछौँ। तराईको सबै सिटीमा हामी सोरुमहरू लिँदैछौँ जुन चाहिँ हाम्रो प्रडक्टहरू रेडी भइसक्यो होइन। त्यही भएर पनि सायद हामी अब कमिङ 5 इयर्समा चाहिँ एउटा खालको स्टेज चाहिँ बनाउँछौँ भन्ने मोटो हो हाम्रो। म ब्रान्ड नै त भन्दिनँ, अरू ब्रान्डहरूको चाहिँ हामी आफैले कम्पेरिटिभली मार्केट रिसर्च गर्दा पनि उहाँहरूले चाहिँ टाइमली स्कुटरहरूलाई सर्भिसिङ नदिने, प्रब्लम आउँदा रेस्पोन्स नगर्ने प्रब्लम चाहिँ धेरै देखियो होइन। जस्तो कि हामीले चाहिँ एटलिस्ट हामीले आफ्नो मात्रै ब्रान्डको स्कुटर सल्भ गरिरहेको छैन, अहिले अरू कसैको स्कुटर पनि हामीले सर्भिसिङको लागि आयो भने अथवा रिपेयरिङको लागि भने हामीले गरिरहेछौँ, हामीसँग त्यो इन हाउस त्यो क्यापेसिटी छ। तर पार्ट्सको समस्याले कहिलेकाहीँ त्यो नबन्न सक्छ, तर पार्ट्स बजारमा पाइयो अथवा सर्टेन टाइम दिने हो भने हामीले बाहिरबाट पनि ल्याउँछौँ पार्ट्स पनि। अनि त्यो सबै गर्दै गर्दा चाहिँ अब अहिले चाहिँ बजारमा भएको मार्केटिङ अथवा बजारमा भएको सर्भिसिङको फेसिलिटी चाहिँ एकदमै कम भएको कारणले हाम्रो प्लानिङ भनेको हामीले अहिले स्टार्टिङ गरिसकेको एउटा के हो भने जति पनि अहिले फ्युलवाला वर्कसपहरू हुनुहुन्छ उहाँहरूसँग हामीले कोलाबोरेट गरेर हामीले ट्रेनिङ सुरु गरेका छौँ। यसको एउटा दुईवटा सेसन सुरु भइसक्यो अनि अरू सबै क्रमशः हुँदैछ। अर्को चाहिँ हामीसँग 24 आवर हामी सल्भ गर्छौँ। इभन हामीले केसम्म गर्छौँ भने अहिले हामीले प्रमिस गरेको चाहिँ यदि कुनै पार्ट्स चाहिँ हामीसँग अहिले सर्टेज छ भने पनि हामी नयाँ स्कुटरको पार्ट्स निकालेर पनि उहाँहरूलाई सल्भ गरेर पठाउने त्यतिसम्म प्रमिस गरेर हामीले अहिले मार्केटमा आएको छौँ। त्यही भएर सर्भिसिङमा अरूभन्दा हामी डिफ्रेन्ट छौँ। हामी 24 our phone receive गर्छौँ, 24 आवर हामी सर्भिसिङ दिन्छौँ होइन। त्यो उहाँ कस्टमरहरूले पनि पाइरहनु भएको छ। अनि त्यही भएर सर्भिसिङमा चाहिँ हामी अरूभन्दा अलिक डिफ्रेन्ट छौँ हामी भन्छौँ। रेटको हिसाब चाहिँ यस्तो छ, हेर्नुहोस् रेट चाहिँ के छ भने अब प्रडक्ट हेर्नु पऱ्यो होइन। अनि हामीले प्रडक्ट डेभलप गर्दै गर्दा मार्केटको भन्दा मार्केटमा हाम्रो जस्तै प्यारामिटरहरू भएको, जस्तो त्यति नै पावरफुल मोटर भएको, त्यति नै पावरफुल ब्याट्री भएको, त्यति नै क्यापेसिटीको ब्याट्री भएको प्रडक्टहरू छन्, नभएका होइनन्। अनि त्यो प्रडक्टहरू चाहिँ कम्पेयर गर्ने हो भने हामी उनीहरूभन्दा त्यो प्रडक्टहरूभन्दा हामी अबाउट 30% सस्तो छौँ होइन, अबाउट 30% सस्तो छौँ। अनि त्यो सस्तो हुँदै गर्दा चाहिँ के छ भने मार्केटमा अहिले हामीले जति कस्टमरलाई चाहिँ सेल्स गरेका छौँ अनि उहाँहरूको त रियाक्सनबाट पनि थाहा हुन्छ कि उहाँहरूले जस्तो अघि पनि कति कस्टमरले भन्नुभएको थियो होइन, उहाँहरूको चाहिँ एउटा सर्भिसिङ राम्रो छ अनि प्लस प्राइसिङ पनि ठिक छ भन्ने हो। जोडिने चाहिँ यस्तो हो, हामीसँग अहिले चाहिँ सल्लाहघारी, त्यसपछि आएर बालकुमारी, अनि त्यसपछि आएर जमलमा सोरुममा अलरेडी हाम्रो इन हाउस सोरुम नै छ। प्लस हामीले बिस्तारै काठमाडौँमा पनि डिलरसिपहरू दिँदैछौँ।
होइन, एकदमै छिटै टाइममा पनि हामी सायद डिलरसिपहरू दिइसकेर उ गर्छौँ होला। अहिले जोडिनुपर्ने भने चाहिँ सल्लाहगारी, बालकुमारी र के अरे जमलको सोरुम भिजिट गर्नु पर्यो। अनि प्लस अहिले त सोसियल मिडियामा छौँ हामी, सोसियल मिडियाबाट पनि हाम्रो मार्केटिङ एकदम स्ट्रङ टिम पनि छ, सपोर्टको टिमहरू छ, उहाँहरूसँग कन्ट्याक्ट गर्न सकियो। इभन म आफैलाई पनि अब हाम्रो चाहिँ यो हेड अफिस त यहाँ कौशलटारै भइहाल्यो होइन, यहाँ पनि भिजिट गर्न सकियो। त्यही भएर अब जोडिनलाई त्यति अप्ठ्यारो छ जस्तो लाग्दैन, इन्ट्रेस्ट चाहिँ हुनु पर्यो। अन्त्यमा चाहिँ के भन्छु भने इभी चढाउँ, इन्भाइरोमेन्ट सेभ गरौँ, सेभिङ पनि गरौँ होइन, अनि त्यसपछि अब आफैबाट सुरु गरौँ भन्छु म चाहिँ होइन। अरूले किन्ला र म पनि किन्छु भनेर बस्नुभन्दा पहिले आफैबाट सुरु गरियो भने आफूले सुरु गरेपछि अरूले पनि सुरु गर्छन्, अनि एउटा इकोसिस्टम क्रिएट हुन्छ, त्यसपछि इन्भाइरोमेन्ट नै क्रिएट हुन्छ भन्छु म, त्यति नै भन्छु। हस्, धन्यवाद।